धुर्मुसले बाढी पहिलो रोक्दिने।
आ डुङ्गजी के जे पाइ त्यही थम्बनेल राखेको।
अब नेपालीले यस्तै थम्बनेल पच्छ, राम्रो कुरा, रिसर्चको कुरा, अलिकति चाहिँ हुन्छ नि जानकारीमूलक कुरा गऱ्यो भने त पच्दैन। आयो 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 डेन्जर कुरा आयो भनेपछि हिट फटाफट चाहिँ तपाईँको कमेन्ट आउन थाल्छ, भ्यू आउन थाल्छ, लाइक आउन थाल्छ। अनि के गर्ने त?
त्यस्तै हुन्छ भनेर भ्यूको लागि भनेर जे पाइ त्यही गर्ने त
अब जे पाए त्यो त गरेको होइन नि त। अब किनभने अघिल्लो वर्ष धुर्मुसले चाहिँ बाढी पहिरोको लागि भनेर राम्रो काम गरिरहेको थिए, यसपालि च्वाइक्कै बोलेको पनि छैनन्। यत्रो चाहिँ देश चाहिँ डुबानमा परेछ, कतिजनाको मृत्यु भइसक्यो। अस्ति बिचरा रङ्गशाला बनाउँदा एक दुईजनाले डोजर चलाए, त्यस पछाडि कोही चित्त दुखेछ के दुखेछ, त्यही प्रसङ्गमा लिएर आएको। तर बाढी तर
त्यो पनि हो, किनकि हाम्रो चाहिँ यत्रो 2 करोड मान्छे छौँ हामी चाहिँ केही आपत पऱ्यो भने हामी खोज्न जाने धुर्मुसलाई जानुपर्छ क्या।
धुर्मुस, रवि लामिछाने दुई चारजना मान्छेमा बसेको छ। त्यही भएर मलाई अब यो धुर्मुसलाई नै नराम्रो अथवा भन्न खोज्दा पनि यो कस्तो कस्तो बानी पऱ्यो क्या, हामी आफैले पनि केही गर्न नसक्ने जस्तो भयो। तर यो वर्षै पछि हग्ने बेलामा चाक खोज्ने भन्ने जस्तो चाहिँ तपाईँको यो लास्ट आवरमा गएर बाढी पहिरो चाहिँ जान्छ भन्ने वर्षैदेखि थाहा भएपछि गर्न सकिँदैन।
गर्न चाहिँ सकिन्छ। एक किसिमले भन्नुपर्दा चाहिँ हाम्रो देश अलरेडी नै यो यस्तो बाढीको लागि चाहिँ एकदम जोखिम भएको देश होइन।
हो।
अब मौसम त्यस्तै छ अहिले, परिवर्तनशील छ र अहिलेको चाहिँ यो मनसुनमा चाहिँ यति बढी वर्षा हुन्छ कि हाम्रो देशले चाहिँ पहिले केही पनि सोध्थेन, जब बाढी आउँछ अनि त्यो बेलामा चाहिँ यसले चाहिँ यो माथि यति मान्छे मरे, यति ठाउँमा यति नष्ट भयो भन्ने कुरामा पनि हाम्रो सबै कुरा नष्ट, त्यहीँ इनर्जी त्यहीँ नष्ट हुन्छ। हामीले चाहिँ पहिले एक वर्ष पहिला प्लान गरेर हो ल पहिला यस्तो भएको थियो, अब यस्तो हुनसक्छ। अब यो न्युज हेर्नुहोस् न, न्युजमा भनेको चाहिँ नेपाललाई पहिल्यै थाहा थियो, अल जजिराले भन्छ नेपालका मौसमविदहरूले यो आउने पहिले महिना अघिल्तिर थाहा पाएको थियो, तर त्यसको तयारी के भयो त?
त्यही त, सबैभन्दा पानी कहीँ न कहीँ त जानुपर्छ, प्राकृतिक कुरा हो नि त।
जानुपर्छ।
तपाईँको चाहिँ अरू जस्तो बरु मान्छेले नखाए हुन्छ, तर पानी त आएपछि कतै न कतै जान्छ। र पानी बग्ने भनेको जता ओह्रालो छ, जता भिरालो छ त्यतैतिर बग्छ। सर र हेर्दा कहीँ पनि पानी चाहिँ भएको खोलालाई पनि साङ्लो बनाएर घर बनाइरहेको छन्।
भन्छ नि एउटा सिस्टममा, कुनै पनि सिस्टममा दुईवटा चिज इम्पोर्टेन्ट, एउटा इनपुट एउटा आउटपुट। हाम्रोमा पनि खायो खायो बाथरुम जान पाएन भने मान्छे मर्छ होइन।
भुँडी फुट्यो, भुँडी फुट्यो ड्याङ्गै
गाडीमा पनि तर त्यो एक्जस्ट पाइपमा चाहिँ ल बुझो कुचाइदिनु भने गाडी चढ्दैन।
चल्नु हो।
त्यस्तै यो चाहिँ पानी पनि आउँछ मनसुनमा, तर यो ठाउँ ठाउँमा जम्ने हाम्रो चाहिँ पहिला पहिला जस्तो सहर चाहिँ नबन्दाखेरि खाली मैदानहरू हुन्थ्यो, पानी मजाले सोस्थ्यो होइन।
हो।
अब सहरीकरण भइसकेपछि अब चाहिँ जताततै हाम्रो चाहिँ पिच छ होइन, त्यसले चाहिँ पानी सोस्दैन। अब हाम्रो पानी चाहिँ बग्छ हाम्रो। अब पानीले चाहिँ केही पनि बिराम गर्दैन, यसले चाहिँ एउटै कुरा जानेको छ, यसले माथिल्लो तहबाट तल्लो तहमा बग्न जान
बस पानीले ओह्रालो जता छ ओह्रालो छ आफै बाटो खोजेर बग्ने काम भयो।
बग्ने हो।
पानीले गर्दा चाहिँ नेपाललाई विनाश भएको त होइन जस्तो लाग्छ।
अब चाहिँ हो, अब त पानीलाई चाहिँ कताबाट कता लाने, यत्रो छ ढलहरू छ होइन। ल यस किनकि अब यति सजिलो छ कि प्रविधि यहाँसम्म आइसक्यो। अब हामीले चाहिँ सेटेलाइटबाट इमेज निकालेर होइन, यो हाम्रो काठमाडौँको अथवा कुनै पनि सहरको त्यो तलको मोडल गर्न सकिन्छ होइन। त्यसमा चाहिँ हाइड्रोलोजिकल मोडल भन्छ भन्नाले त्यहाँ एक थोपा 1 लिटर पानी हालिदियो भने पानी कता जान्छ भन्ने कुरा सजिलै देखिन्छ। अब हामीले चाहिँ यो मनसुनमा यति पानी आउँछ भन्ने हामीलाई अलरेडी थाहा छ होइन। अब त्यो पानी आउँदाखेरि कता पानी जान्छ, कुन कति क्षेत्रहरू डुबानमा पर्छन् भन्ने कुरा हामीले मजाले त्यो कम्प्युटरमा बसेर देख्न सक्छौँ। त्यसपछिको हाम्रो फोकस भनेको हो यति यो चाहिँ खतरामा रहेछ, अब हामीले यहाँ चाहिँ ड्याम बनाएर अथवा यो पानीलाई चाहिँ कसरी यता यो अर्को नदीमा अथवा ड्रेनमा लान सकिन्छ भन्ने कुरा पहिल्यै गर्नु पऱ्यो क्या।
त्यही त, जस्तो चाहिँ
त्यही तपाईँले भनेको त अग्नि बेलामा चाक खोज्ने भनेको एक्ज्याक्टली त्यही हो।
ठ्याक्कै नेपालीमा उखान छ नि, हवनको बेलामा लवन होइन, यस्तै कुरा। किनभने ठिक छ, भूकम्प जस्तो कुराहरूको लागि संसारमा मान्छे भूकम्प आउँछ भनेर तपाईँको जापानमा दैनिक जसो भूकम्प आउँछ, त्यही प्रकारको चाहिँ उनीहरूले, किनभने भूकम्प प्राकृतिक प्रकोप आफैले त मान्छेलाई सकाउने त होइन नि त, केही अपवाद छोडेर मान्छेको संरचनाले यो भूकम्पमा पनि भूकम्पले मान्छे मार्ने त होइन, होइन, मान्छेको संरचना ढलेर मान्छे मर्ने हो।
हजुर। होइन, हो, होइन, हो,
केही कुरा छन् जस्तो सुनामी छन् जो चाहिँ वास्तवमा भन्यो भने एकदमै ठुलो प्रकोप छन्, प्रलयहरू छन्, त्यस्तै चाहिँ हुरिकेनहरू आउँछन्, अनि यस्ता कुराहरूमा चाहिँ मान्छेको बरु केही नलाग्ला।
हो, हो, त्यही तपाईँले भने जस्तै भूकम्प आयो भने यदि घरहरू थिएनन् भने त खास त भूकम्पले जमिन हल्लाउँथ्यो, केही पनि हुन्थेन।
हो हो, हुन्थ्यो,
हामीले बनाएको घर हो, जसले चाहिँ त्यो घर त भूकम्पभन्दा पनि पछि आएको चिज हो नि त।
हो नि त,
हाम्रो देशमा अलरेडी भूकम्प आउँछ भनेर, ओ भूकम्प आउँछ भनेर त्यसलाई कसरी त्यो भूकम्प जाँदा पनि नष्ट नहुने खालको संरचनाहरू बनाउने जिम्मा त हाम्रो हो।
हो।
ए पानीमा पनि त्यही हो।
अहिले पनि तपाईँको पानीले मान्छेलाई चाहिँ तपाईँको मान्छेको घर बगाइदिएको छ, मान्छेको काठमाडौँमा बाटो बगाइदिएछ होइन। अब म काठमाडौँमा हेर्नु न कति गाडी, मैले दुई चारवटा त भिडियो देखेको छु, मान्छेको चाहिँ सबै डुबेर त्यो गाडीबाट निक्लिँदा निक्लिँदै एक दुईजना बाँचेको, एक दुईजना चाहिँ के भयो अब त्यो भिडियो पुरै देख्दा पनि देखेन होइन। अब तराईतिर त आफ्नो ठाउँमा छँदैछ, कोशी ब्यारेजको अब यस्तो दर्द, त्यो भिडियो हेर्दा त, त्यो कमेन्टसम्म हेर्दा त, तर कोही मान्छे त त्यहाँ साँच्चैकै समस्यामा परेको छन्, कसले त परिवार गुमायो, लगभग 50 जनाभन्दा बढी व्यक्ति त मृत्यु भइसक्यो, कतिजना घाइते हुनुहुन्छ।
साँच्चै छ नि। मरिसक्यो।
त्यही सँगसँगै तपाईँको अब यो पानी सँगसँगै तराईतिर सर्पहरू निक्लिन्छन् होइन, त्यसको टोकाइबाट भनेको रोगहरू निक्लिन्छ।
रोगहरू त्यस्तै हुन्छ होइन, म्यानेज।
सो कति कुरा छ, कति कुरा छ नि, यी सबै कुरा प्रकृतिलाई मात्र दोष दिएर त, किनभने वन जङ्गल विनाश गरेको हामीले नै हो, घर बनाएर त्यहाँ लगेर राखेको हामीले नै हो।
हामीले हो।
संसारभरि पनि त कत्रा कत्रा हुरिकेन आउँदा, दुनियाँ आउँदाखेरि एक दिन, दुई दिन, तिन दिन, चार दिन बन्द हुन्छ, पाँचौँ दिनमा पुरै नर्मल बनाइसकेका हुन्छन्।
त्यही हो भन्नाले कति कुरा हामीले चाहिँ यो जैविक प्रकोप भन्छ नि, यसलाई चाहिँ हामीले कति कुराहरूलाई चाहिँ हामीले केही गर्न सक्दैनौँ। जस्तै मौसम परिवर्तन छ नि, यो अलरेडी भइसकेको छ, अब हामीले चाहिँ कन्ट्रोल अलिअलि बिस्तारै गर्न सक्छौँ।
हो
तर यसका चाहिँ कतिहरू चाहिँ हामीले चाहिँ अलरेडी भोग्नुपर्छ। जस्तै यो अहिले भएको बाढी मौसम अथवा ठुलो वर्षा हुने पनि यसको एउटा कारण हो होइन। अब यसको लागि हामीले गर्न सक्ने कुरा भनेको चाहिँ अब कसरी म्यानेज गर्ने भने आफ्टर इफेक्ट भन्छ होइन।
हो,
परिसकेपछि हामी यदि अलरेडी हामीलाई थाहा छ यस्तो हुन्छ भन्ने, हाम्रो यो पहिलोचोटि होइन, लास्ट इयर पनि भएको थियो होइन।
लगभग तपाईँको उहिलेदेखि नै हो, किनभने हामीले नै
तर काठमाडौँमा यस्तो चाहिँ खासै यति डुबान परेको मैले चाहिँ याद गर्दिनँ, मलाई 7-8 वर्ष अगाडितिर हुन्थेन।
होइन, अघिल्लो वर्ष पनि काठमाडौँ 7-8 वर्ष, किनभने अहिले चाहिँ अति नै यो, किनभने यो जलवायु परिवर्तनदेखि लिएर यो सबै कुरा बढिरहेको छ होइन। मान्नुहोस् या नमान्नुहोस्, हरेक वर्ष यो चाप बढ्दैछ।
बढ्दैछ।
अब अघि तपाईँले भने जस्तो जलवायु परिवर्तन संसारभरिको यो एउटा क्लाइमेट चेन्ज भनेको चाहिँ मान्छेले पार्लियामेन्टमा डिस्कस गरेर यो विषयमा विभिन्न ठाउँमा चाहिँ बिलहरू निक्लिसकेको छ। नेपालमा त वास्तवमा भन्यो भने यो क्लाइमेट चेन्जको बारेमा, यो जलवायु परिवर्तन यी कुराहरूमा राम्रोसँग कुरै भएको छैन।
भएको छैन।
बिचरा कति विज्ञहरू चाहिँ कराउनुहुन्छ, उहाँहरूको आवाज त मेन मिडियाहरूले सुन्दा पनि सुन्दैन होइन।
सुन्दैनन्।
यो एउटा ठुलो आफ्नो समस्यामा छ।
हो।
संसारले चाहिँ अब यसलाई कसरी सब पेट्रोलहरू बन्द गरेर कसरी चाहिँ हुन्छ नि यो कार्बनहरूदेखि लिएर सबै चाहिँ कसरी कम गर्ने, मान्छेले चाहिँ प्लेनमा भन्दा बरु अरू कुरामा यात्रा गर, बिजुली चिज बढी प्रयोग गर भन्न थालिसके। अब नेपाल त त्यहाँ त कहिले पुग्ने हो, कहिले पुग्ने हो होइन। तर कम्तीमा यो वर्ष भइसकेपछि अब अर्को वर्ष फेरि काठमाडौँमा यही चिज दोहोरिन्छ भने एक वर्षमा हामीले एउटा पानीको चाहिँ निकास पनि खोज्न सक्दैनौँ।
यसमा टोकाले के भन्नुपर्छ भने हामी जलवायु परिवर्तन भन्ने कुरा छ नि, एक किसिमले हाम्रो देश अगाडि छ यसमा, किनकि हामीले अरू जस्तो हाम्रो इनर्जी छ नि, हाम्रो इलेक्ट्रिसिटी सबै हाइड्रो इलेक्ट्रिसिटी हो।
हो,
विश्वमा चाहिँ कोलबाट युज गर्छन् होइन,
अगाडि छ त यसरी नभनौँ कि त्यो अगाडि चाहेर भएको होइन, तर परिस्थितिले गर्दा, किनभने थोरै
परिस्थितिले पनि हो। तर भन्नाले हामीले चाहिँ हाम्रो देशको चाहिँ कार्बन फुटप्रिन्ट चाहिँ कम हुन्छ क्या, किनकि हामीले चाहिँ घरमा दाउरा बाल्छौँ, दाउराबाट हुन त त्यो जान्छ, तर चाहिँ त्यो अझ पनि बायोमास भन्छ नि त दाउरालाई पनि।
हो हो
तर हामीलाई चाहिँ के छ भने हामीलाई यो जोखिममा छौँ हामी, यो मनसुनमा यस्तो वर्षा हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ नौलो होइन है, आज भएको कुरा होइन क्या।
होइन होइन, किन त पहिला पहिला पनि हेर्नु न, कृष्णभिरमा काठमाडौँको बाटो पहिरोमा सबैभन्दा बढी हामीले सुन्ने भनेको कृष्णभिरको जाम गीतै बन्यो है, कृष्णभिरमा जाम, कृष्णभिरको पहिरो भनेर गीतै बनेछ।
हो, जहिले सुने कतिचोटि गीतै भनिसकेको भनेको छ
आजकल कति वर्ष भयो कृष्णभिरको पहिरो सुनिँदैन, किन भन्दा यति समस्या भयो कि त्यहाँ बाँध यति राम्रोसँग।
छैन।
नेपालको त अर्को समस्या भनेको बाटोमा पनि छ।
त्यसमा चाहिँ
अस्ति भर्खर मुगली नारायणघाट खण्डको बाटो सकिएको अस्ति भर्खर हो, अहिले अब त्यो मुगली नारायणघाटको बाटो फेरि पहिरोले समस्या।
हो।
बाटो बनाउँदा विश्वका अरू देशमा पनि अग्ला पहाड यस्ता हिमाल नभएका देश त छैनन् नि त, तर उनीहरूले बाटो बनाउँदा के बनाउँछन् भन्दा प्रशस्त लेन बनाउँछन् र कम्तीमा एक लेन जस्तो बाटो त कुनातिर त्यत्तिकै छोड्छन्, ताकि माथिबाट ढुङ्गाहरू खस्यो भने यताउता पऱ्यो भने सिधै गाडीमा नआओस्। र साथसाथमा माथिसम्मै लामो प्लास्टरिङ गरेर बिचबिचमा चाहिँ होलहरू बनाएर माथिको बाटो चाहिँ, तर हाम्रोमा के छ भन्दा डोजर लगाएर खोस्रिदियो, अलिकति थोरै माथिसम्म मात्रै सिमेन्टेड अथवा केही बनाइदियो अनि छोडिदियो, अनि पहिरो जाँदैन।
हो, यो चाहिँ यो पहाडमा चाहिँ स्पेसल्ली होइन, यो डोजर लाउने काम चाहिँ मलाई चाहिँ अति रिस उठ्ने देखेको काम हो। किनकि कि बरु 1 किलोमिटर डोजर लाऊ, त्यसलाई बनाएर सिद्धाऊ, किनकि पहाडमा चाहिँ अलिकति खोसलेर छोडिदिएपछि त्यसले चाहिँ बाढीको 100% ग्यारेन्टी हो क्या।
हो, एकदम ग्यारेन्टेड कुरा नै, किनभने बाटो कस्तो छेडी कुरा, किनभने हरेक वर्ष राष्ट्रलाई दुःख दिन्छ भने होइन, संसारमा सबैभन्दा बढी विकासको काम भनेर बजेटमा निक्लिँदाखेरि बाटोको लागि पैसा निक्लेको हुन्छ।
हो।
बाटो बनाउँदा नयाँ नेपालले कुरा नयाँ आविष्कार गर्नुपर्ने छ र मान्छेले बम किन निर्माण गरेका भन्दा यस्तै बाटोहरू प्रयोग गर्नुको लागि, पड्काउनको लागि हो नि त।
छैन पड्काउन।
मान्छे चाहिँ नेपालमा कुकर बमदेखि लिएर होइन दुनियाँ चाहिँ पड्काइरहेको हुन्छन् मान्छेले, राम्रा राम्रा चिजहरू त्यो ध्वंस पारिरहेका छन् भने ती चिजहरू पड्काएर अलि ठुलो बाटो बनाएर होइन पहिरो नआउने तरिकाले, किनभने माथिबाट पहिरो पानी पस्छ भन्ने त सबैलाई थाहा छ क्या।
त्यो चाहिँ सिक्न पर्ने छ। मैले कतिचोटि देखिरहेको छु विभिन्न यस्ता गाउँहरूमा बाटो यो चाहिँ कस्तो हुन्छ भने यो वर्षको योजना भनेको यतिवटा जिल्लामा बाटो पुर्याउने र त्यसको पहिलो स्रोत भनेको के भनेको डोजर लगाएर खनिदिने, त्यसको 10 वर्षसम्म बाटो बन्दैन, तर त्यो खसेर त्यसले मान्छेलाई सुविधाभन्दा बेफाइदा हुन्छ, कति गाडी पल्टिन्छन्, बाटोमा हिलो हुन्छ, पहिरो हुन्छ।
त्यही त, त्यही त,
त्यही भएर यो चाहिँ हाम्रो चाहिँ यो भन्छ नि, फेरि हाम्रो सुरुको एपिसोडमा हामीले कुरा गरेको थियौँ हाम्रो कल्चरको बारेमा, यो पनि हाम्रो कल्चर हो क्या।
त्यही त,
हामीलाई चाहिँ के छ, बाटो पुऱ्याउने भनेको चाहिँ हाम्रो काम चलाउ कुरा हो क्या। ए यसलाई चाहिँ बाटो पुग्छ भन्छ भनेको होइन यार, बाटो पुऱ्याउने भनेको त बाटो पुऱ्याउने हो भन्ने कुरा चाहिँ होइन, मिसन कम्प्लिट भन्ने कुरा हो।
त्यही त, त्यही त। बरु 1 किलोमिटर बनाऊ, कम्प्लिट बनाऊ, किनभने स्पेसली बरु सम्म बाटोमा ठिक छ, सम्म बाटोमा जहाँ चाहिँ बाढी पहिरोको त्यो समस्या छैन त्यसमा बरु डोजर खनेर पिचै नगर, ल ठिक छ नआउनुमा भन्दा कहाँ नेपालीमा उखान छ, ठिकै छ।
हो। हो।
तर सबसे समस्या बाटोमा अब यो राजधानीको यो त्यही असुरक्षित र चाहिँ एकदमै अव्यवस्थित सहरीकरण त आफ्नो ठाउँमा छ, तर मुगली नाङहरूको बाटोमा फेरि अहिले पहिरो गइराखेको छ। अस्ति भर्खर बनाएर कम्प्लिट गरेको, त्यही पनि टाइमभन्दा ढिलो बनेको बाटो। ए बाबा, अहिलेको जमानामा बाटो बनाउँदै हुनुहुन्छ भने, पिच रोड बनाउँदै हुनुहुन्छ, प्रविधि छ, आधुनिक कुराहरू छन् भने राम्रोसँग यतिसम्म पहिरो धान्ने जसरी भूकम्पको यति रेक्टर स्केल भन्ने हुन्छ, त्यो कुनै नयाँ कुरै होइन क्या, होइन? त्यही एउटा छैन। र काठमाडौँ तपाईँलाई के लाग्छ अब यो सहरको चाहिँ विशेष गरेर काठमाडौँको कसरी चाहिँ नियन्त्रण हुन्छ होला?
भन्नाले बाढी गरौँ।
हजुर हजुर,
अब हामीले चाहिँ त्यही भने हाम्रो चाहिँ त्यही पानीको नेचरलाई बुझ्नु छ, पानीलाई बुझेपछि हुन्छ क्या। किनकि हामीले पानी भनेको जहिले चाहिँ हाई लेभलबाट लो लेभलमा जान्छ। अब हामीले चाहिँ त्यो पानीले जब बाटो दिँदिन्न हामीले पानीलाई, जस्तै पानी नर्मली चाहिँ खोलामा जस्तै बागमती हुँदै सरर बग्दै तराईसम्म पुग्दै जान्थ्यो नि। अब जब पानी बग्न पाउँदैन, कुनै कुराले हाम्रो संरचनाले रोकिन्छ अथवा हाम्रो बाटोघाटोमा बनेका चाहिँ यी पिच रोडहरूले चाहिँ पानी तर सोच्न दिँदैन र त्यसबाट तलाउ बन्छ अनि हाम्रो घरभित्र पस्छ। यसको लागि हाम्रो चाहिँ दोष कसलाई दिने भन्दा चाहिँ अब हाम्रो चाहिँ यो सहरी विकास हाम्रो कस्तो तरिकाले भइरहेछ होइन, यो पनि बुझा गर्नु।
हो हो
किन हाम्रो ड्रेनेज सिस्टम छ, हाम्रो ढल छ होइन, यसले चाहिँ ढल मात्र होइन कि यसले चाहिँ पानी पर्दाखेरि त्यो जमेको पानी पनि लाने काम यसैले गर्छ। किनकि काठमाडौँ कुनै पनि सहरमा अरू छुट्टै ड्रेन भन्ने त हुँदैन, पानी परेको पानी पनि त्यही ढलले लाने हो।
हो हो।
त्यही भएर चाहिँ कसरी अझ इफेक्टिभ बनाएर अलि ठुलो पाइप बनाएर हुन्छ कि कुन ठाउँ जोखिम छ त्यसलाई चाहिँ यही हाम्रो चाहिँ सहरीकरण अलि राम्रो हुन्छ।
किनभने संसारभरि तपाईँले हेर्नुभयो भने कम्तीमा चाहिँ विकसित देशहरूमा अब जस्तो फिल्महरूमा पनि देख्छ नि, मान्छे ढल ढलबाट छिरेर चाहिँ त्यो गुन्डाहरू चाहिँ अथवा केही लुटेर लुकेर निक्लिरहेको, बाटो बाटोमा कत्रो कत्रो ठुल्ठुलो त्यो ढलको भित्रको चाहिँ नर्मल एक तला दुई तला जस्तो भाग तलै मेन्टेन गरिरहेको हुन्छ। अब हाम्रोमा पुरानो ल बनिसकेको काठमाडौँमा त त्यो गर्न सम्भव नहोला। अहिले बन्दै गरेका पोखराका संरचनाहरू होइन अथवा देशका अन्य सहरका संरचनाहरू सबैभन्दा पहिला कहीँ पनि ढल कुलोको यो नै छैन, भए पनि समुदायले समुदायका आमापाटी मिलेर यताउता मिलेर कुलो बनाइरहेको हुन्छ। सबैभन्दा पहिला त हाम्रो चाहिँ देशमा यही ठुलो समस्या छ, जुन चिज सरकारबाट नगरपालिका, अहिले नेपालमा सबै गाविस गाविस भन्ने कुरा थियो, गाउँ विकास समिति छैन, अहिले जताततै नगरपालिका छ। नगरपालिका भइसकेपछि नगर परियोजनामा परेर हाम्रो नेपालमा के छ, बाटोको बत्ती, आमापाटी, टोल विकास मिलेर बत्ती बनाउँछन्, कोही कोहीले देउसी भैलो खेलेर, कोही कोहीले चन्दा उठाएर बत्ती बनाउँछन्। बाटोको बत्ती, यस्ता कुलो, पानी लाउने यी ढलका कुरा यी त नगरपालिकाले गर्ने।
नगरपालिका आउँदैन।
कर किन उठाउँछ मान्छे त? मान्छे त खानाको कर, डाइरेक्टको कर, हरेक किसिमको कर, हरेक कुराको कर उठाउनुको अर्थ सबै टोल सुधारले नै काम गर्ने हो भने, समुदायले काम गर्ने हो भने त नगरपालिकाको कन्सेप्ट हटाए भयो नि।
हो। ए तर यसले गर्दाखेरि यो अथोरिटी छ नि, जस्तै यो सडक विभाग छ, यिनीहरूलाई पनि ठग्नको लागि चाहिँ प्रोत्साहन गर्छ। किनकि फुल कन्ट्रोलै उसको, फुल उसको सबै उसको जिम्मेवारी नै उसको आफैको भए उसले चाहिँ मर्ने गरी गर्नु पऱ्यो नि त।
भयो। हो हो हो,
हामी चाहिँ विदेशतिर कस्तो देख्छौँ, एउटा बारमा चाहिँ बस्ने त्यो गार्डले पनि त्यो बारभित्रको सबै डिसिजन त्यो बारको बोसले भन्दा त्यसले लिन्छ, को मान्छेलाई छिराउने, कोही मान्छेले निकाल्न भने अरू कोही पनि बोल्दैन।
त्यही त हो,
स्कुलको पालेहरू पनि त्यही हुन्छ। ड्राइभरमा पुरा चाहिँ सुट लाएर बसिरहेको छ, उसले कसलाई मन पऱ्यो भने गाडी रोकेर तल निस्कि भनेपछि निस्किनुपर्छ भनेको उसले चार्ज लिन्छ।
हो,
त्यसको पछि चाहिँ उसको म्यानेजरले सोध्यो भने उसको रेस्पोन्सिबिलिटी पनि हुन्छ, उसले चाहिँ उत्तर दिन्छ यो कारणले भएको भने।
एक्ज्याक्टली।
हाम्रोमा एउटा कुरो छ, सडक विभाग छ आफ्नो तरिकाले गरिरहेको छ, पानी विभाग आफ्नो तरिकाले गरिरहेको छ, उसले गर्यो भने यसले गर्दा भएन भनिदिन्छ, उसले गर्यो भने अल्लो उसले गर्दा गर भनेर कसैले नि भएन कि।
अब मेरै घरतिर मैले चाहिँ पोखरामा याद गरेको अथवा नेपालतिर याद गर्दाखेरि समुदायले यहाँदेखि यहाँसम्म पिच गर्ने भनेर हुन्छ। कति ठाउँमा त आमा पार्टीहरू मिलेर पिच गरेर आउँछन्। अब याद गर्नुहोस् कुनै बाटो, किनभने बाटो भनेको बाटो भन्ने बित्तिकै त्यहाँ ढलको कुरा आउँछ।
आउँछ नि, आउँछ, तारको आउँछ,
नेपालमा चाहिँ अहिले नयाँ नयाँ बनेका ठाउँहरूमा पनि मैले कतिलाई प्रश्न पनि गरेँ, पुरानो त ठिक छ परिवर्तन गर्न सकिन्छ, नयाँ नयाँ त्यो प्लटिङ गरेका घरहरूभित्र त पाइप हालेर तार लान सकिन्छ नि त, त्यो पनि गरेको छैन।
लान्छ मजाले
किन भन्दा एउटा नियमै छैन, अनि गर्ने चाहिँ यसरी व्यक्तिले व्यक्तिले पिच गर्दै हिँडिरहेछ होइन, व्यक्तिले चाहिँ कुलो खनिरहेछ अथवा समुदायले कुलो खनेछ।
छैन।
त्यो हुने बित्तिकै त एउटा युनिफर्म आउँदैन नि त, एउटा चाहिँ जताततै बराबर समानुपातिक त्यो तरिकाले हुँदैन।
आउँछ नि।
जबसम्म यी कुरा हुँदैन नि नेपाल विकास त भइरहेछ। अस्ति नै चाहिँ बाटो नभएको ठाउँमा 5 वर्षपछि जाँदा तपाईँले पिच देख्नुहुन्छ, तर त्यसले विकास कसरी सम्भव छ?
त्यसले विकास होइन, त्यसलाई काम चलाउ हुन्छ होइन। कतिपय कुरामा चाहिँ मिल्ने विभागहरू छन्, जस्तै मलाई कुन लाग्छ भने सडक, ढल विभाग र यो चाहिँ बिजुलीको तारहरू अथवा विभिन्न अरू मिडियाहरू जस्तै टिभी च्यानलहरूको तारहरू हुन्छ नि, यिनीहरू चाहिँ ओभरल्यापिङमा काम गर्नुपर्छ। जस्तै सुरुमा चाहिँ ढलले गरेर ल यो बाटो बन्दैछ भने सुरुमा ल एक महिनाको काम तेरो, ढलको के के काम छ सिधै, त्यसपछि तारहरूको काम लास्टमा फाइनल गर्यो, ल 5 वर्षसम्म बन्दैन।
हो हो, त्यही त,
अब तालमेल छैन, यसो नचाहिने कुरामा चाहिँ तालमेल छ।
हो
जस्तो तपाईँले भन्नु आमा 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 समूहहरूले कताबाट रोड बनाउनु, तिनीहरूलाई न के ज्ञान छ न के छ।
त्यही त।
त्यसै चाहिँ नचाहिने कुरामा चाहिँ तालमेल छ, चाहिने कुरामा तालमेल छैन। एउटाले अब सडकले चाहिँ आएर चाहिँ मजाको चिप्लो सडक बनाइदिन्छ, भोलि आएर चाहिँ ढलले खन्नुपर्छ।
बेला बेलामा अब यो अन्तिममा चाहिँ कोशी ब्यारेजको कुरा आउँछ। नेपालीहरू भारतीसित भयङ्कर रिसाउँछन् होइन, के भारतले चाहिँ नेपालीलाई जोगाउनलाई आफ्नो बाँध खोलेर चाहिँ आफ्नो देशको मान्छे डुबाइदिने
हो त नि। यसमा चाहिँ हामीले दुईतिर हेर्दाखेरि के भने हामीले चाहिँ यो चाहिँ नेपालले चाहिँ यो जहिले पानी पर्छ त्यो बेलामा चाहिँ ए भारतले गर्यो भन्नुभन्दा पनि यो जहिलेसुकै हुने कुरा हो, यो बनाएको चाहिँ भारतको लागि हो।
हो? त्यो त डेफिनेटली
न त्यत्रो करोडौँ अरबौँ पैसा लगाएर भारतले बनाउनु थिएन, तर त्यो बेलामा चाहिँ नेपालले बनाउन नदिएको भए बनाउनु पनि थिएन।
हो। थिएन थिएन।
त्यस भएर अहिले आएर यो भारतले यो खोल्न लाग्यो भने अफकोर्स उसले खोल्न चाहिँ लाग्दैन, किनकि उसको
बाँध बनाउने मान्छेले खोल्नलाई बाँध बनाउँछ,
हो अब बाँधले राखेर अब केही बाँध सबै बन्द गरे पनि केही 1-2 सय नेपालीहरू मर्लान् भने उसको हजारौँ मान्छेहरू मर्न सक्छ।
मर्छन्।
त्यही भएर
1-2 सय नेपाली पनि उसले चाहिँ हेर्दाखेरि तपाईँले आफ्नो परिवारको 2 जना हेर्नुहुन्छ कि छिमेकीको परिवारको चाहिँ 5 जना हेर्नुहुन्छ?
अरे तर हामीलाई चाहिँ हाम्रो नेपालीको हाम्रो चाहिँ आफ्नो माया लाग्छ बढी होइन।
हो
तर एज अ होल भन्ने भने सबैको मान्छे आफ्नो स्वार्थ त हुन्छ।
हो, कि उसले चाहिँ जुन देशको नागरिक छन् उसले त्यो देशको लागि प्रोटेक्सन गर्छ।
त्यही भएर मैले यसमा के देख्छु भने यसमा भारतको दोष होइन, नेपालको एकदम ठुलो दोष, म्यानेज गर्न नसक्ने लास्टमा गएर भारतले गर्यो भने दोष लगाइदिने।
अनि निकाय पनि तपाईँ कसरी खोज्ने भन्दा अर्काको देशमा पानी लगाएर अर्काको देशको मान्छे मारेर सोलुसन हो त्यो।
हो त नि, हो त नि। अब चाहिँ यसको लागि चाहिँ पहिले किन कुरा नगर्ने, किन क्लियर नगर्ने? किनकि मनसुन एकचोटि पर्छ, ऐपछि चाहिँ नाकाबन्दी हुन्छ, सिद्धिन्छ अनि कुरा सिद्धिन्छ, त्यसपछि चाहिँ होइन है यस्तो भएको थियो, अब हामी राष्ट्र यो, हामी दुईजना छिमेकी राष्ट्र भनेर त्यो कुरालाई चाहिँ त्यसपछि चाहिँ कुरा नलाग्ने। अनि
किनभने कुरा उठाउने हो भने तिमीहरूलाई पनि समस्या छ, हामीलाई पनि समस्या छ।
हो दुईजना समस्या
हामी हाम्रोमा चाहिँ बाँध लगाउन चाहँदैनौँ, हामी चाहिँ बाँध चाहिँ भत्काउँछौँ, किनभने नेपालको भागमा पर्छ। मैले चाहिँ यो विकिपिडियामा हेरेअनुसार चाहिँ यो चाहिँ तपाईँको सप्तरी डिस्ट्रिक्ट र सुनसरी डिस्ट्रिक्टको चाहिँ यो बिचमा पर्छ अरे होइन। अनि near the international border of India भनेको भारतको नजिक छ। यो चाहिँ 1958देखि सन् 1962सम्म भित्रमा बनेको रहेछ।
अपन गेट छैन
56वटा गेट रहेछन् यसमा होइन। अब यो चाहिँ यो it was construct यो कोशी एग्रिमेन्ट छ अरे, जुन चाहिँ नेपाल र भारतले चाहिँ सन् 1954 अप्रिल 25मा चाहिँ साइन गरेको रहेछ, दुइटै देश मिलेर।
दुईजना मिलेर होइन।
अब नेपालले किन साइन गर्यो?
हो नि, त्यही भने अब त्यो बेलामा गरेपछि अब चाहिँ त्यो बेलामा चाहिँ नेपालले चाहिँ उनीहरूले चाहिँ के बनाइने एउटा के कन्डिसन थियो, नेपालले उनीहरूले इन्डियाबाट के ल्याएको थियो अथवा उनीहरूले के चाहिँ हामी नेपाल चाहिँ के प्रफिट परेको थियो होइन, त्यो थियो। त्यो बेलामा बनायो, ल ठिकै छ बनाउनु, दुईवटा राष्ट्रहरू मिलेर होइन कुनै पनि एउटा विकासको योजना बनाउँछन् र दुईवटा देशलाई फाइदा हुन्छ भने अफकोर्स त्यो भनेको राम्रो कुरा हो।
दुइटै देशको जनताहरूलाई फाइदा हुन्छ, सुरक्षित हो।
तर त्यसैले विवाद निकालेर जहिलेसुकै गर्ने, अनि परेको बेला यो भारतले गरेर उम्किने, अनि अहिले पनि छैन। अनि अर्को वर्ष आउँछ, मिडिया पनि त्यही छ, जनता पनि त्यही छ, सरकार पनि त्यही छ। अहिले पनि अब काङ्ग्रेसले भन्छ ओ भारत देश त गऱ्यो भनिदियो भयो, जनताहरूले हो भारत भनिदिन्छ।
ठिक छ ल, त्यसो कोशी ब्यारेक र तराई त भारतले गर्यो, काठमाडौँको पहिरो चाहिँ कसले गरिदिएको त?
हो त नि, त्यो पनि अब कसले गर्यो हो त? चाइनाले बाटो बनाइदियो होला, चाइनाले गर्यो।
अनि मुगलिनको नारायणघाटको बाटो चाहिँ कसले गर्यो?
त्यो पनि चाइनाले, त्यो पृथ्वी हाइवे बनाएको उसले गर्यो।
हो, अब त्यही छ क्या त्यो पनि। अब नेपालीहरूको पनि सबैको बानी दोषै लगाइदिने होइन।
जस
आफैले घर बनाउँदाखेरि पनि ए जग्गा मेचेर नबनाऊ है, खोलाको नजिक नबनाऊ है भन्दा मतलब छैन होइन। आफ्नो जग्गा नक्सा पास हुन पाए भयो हामीलाई। अनि जब समस्या आउँछ, विपद आउँछ, भूकम्पको बेलामा पनि राम्रो इन्जिनियर प्रयोग गरेर राम्रो चाहिँ रड सर्ड प्रयोग गरेर बनाऊ है भन्दा होइन, घर ठडाउनु पाए भयो। अनि बड्याङ्ग एक दिन आउँछ अनि पुरपुरोमा हात लाग्यो, उही हग्ने बेलामा चाक खोज्ने।
यो चाहिँ हो होइन। कति कुरामा चाहिँ फेरि संवेदनशील छन् कतिपय मान्छे, एकदम गरिबीमा बसेको झ्याप्रोमा बसिरहेको हुन्छ नि त रोडमा, उनीहरूलाई त्यही बलौटाबाट त्यही चालेर त्यसबाट सुनहरू यताउति कामदारहरू छन् नि, उनीहरू चाहिँ आफ्नो परिस्थितिले त्यसरी बस्नुपर्छ।
हो हो
तिनीहरू पनि एकदम मारमा परेका छन्, स्पेसली तराईमा।
हो,
यसको लागि चाहिँ अब तिनीहरूले बिचरा के गर्न सक्छ, तिनीहरू त मारमा परेका छन्, अब गर्ने त
खाए पनि नखाए पनि त्यहीँ बस्नु बाहेक विकल्प छैन नि त।
विकल्पै छैन। अब तिनीहरूलाई बाहिर गए पैसा छैन, घर अरू जस्तो ठुलो पिल्लर बनाउनलाई पैसा चाहियो छैन।
हो, छैन छैन। हो,
तिनीहरूले गर्न सक्ने भनेको त्यही गर्ने हो, त्यहाँ बाढी आएपछि अर्को छेउमा गएर छाप्रो सार्ने
बल्ल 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 अलिअलि पैसा कमायो भने पनि बनाउनको लागि जग्गा चाहियो, डुब्छ भने थपै पाइ पनि त्यहीँ बनाउनु पर्छ क्या।
बनाउनु पर्छ। अनि डुब्छ, अलिअलि भएको जम्मा हुन्छ, अनि दुई तिनवटा छाप्रामा जे जे बाँच्छ अर्को लियो अर्कोमा सर्यो।
हस्, आज अलिकति सिरियस कुरा बढी भयो होइन, तर यो कुरा गर्नै पर्ने थियो।
आज
र सबैले एउटा कुरा के बुझ्नुपर्छ भन्दा एकजना व्यक्तिले चाहिँ नेपाल जोगाउनेवाला छैन होइन।
छैन।
सबै मान्छेले चाहिँ यो चाहिँ हावा कुरा गरेर चाहिँ अरूलाई दोष दिनुभन्दा होइन, पानी बग्ने कुरा हो होइन, बाँधै लगाए पनि बाँध नागेर पनि पानी बग्छ, बाँध नागेर जति पानी बग्छ उति अर्को देशलाई घाटा हुने
हो त नि, बाँच्छ। अनि पानीले चाहिँ यो देश त्यो देश भन्दैन, पानीले एउटा मात्रै जान्दछ, किनकि सबै जुन कुरा चाहिँ नेचुरल छ तिनीहरूको एउटा मात्रै धर्म भनेको चाहिँ तिनीहरू आफ्नो पानीको धर्म भनेको माथिबाट तल बग्ने हो होइन।
भन्दैन हो।
त्यसपछि हामीले म्यानेज गर्ने कुरा हाम्रो, अब मान्छे यत्रो बसिरहेको छ, हाम्रो चाहिँ अहिले बिचरा कस्तो नराम्रो, कति कति संवेदनशील।
किनभने कोशी ब्यारेकै नभए पनि यदि चाहिँ भारतले चाहिँ आफ्नो एरियामा आफ्नो क्षेत्रफलतिर गएर नै ब्यारेक लगाएको भए त्यो ब्यारेक त नेपालले चाहिँ नलगा भन्न मिल्थेन होइन, अलि तल हुन्थ्यो होला।
मिल्दैन।
जस्तो ठ्याक्कै इन्डियाको बोर्डर सुरु भएको मानौ आधी किलोमिटरमा ब्यारेक लगाइदियो भने त त्यो त इन्डियाभित्र पर्छ होइन। अनि इन्डियाले चाहिँ आफ्नो चाहिँ आधी किलोमिटर भागमा चाहिँ बस्ती सस्ती नबनाएर हदै भयो भने त्यो ब्यारेक एरियालाई कन्ट्रोल गर्ने हो भने वास्तवमा भन्ने हो भने त मजाले चाहिँ यो कोशी ब्यारेकै नभए पनि फेरि भारतले गर्न सकिहाल्छ होइन। त्यही भएर
यो मलाई यो ब्यारेकको पनि समस्या होइन कि, यो दुईटा देशको, यो हाम्रो देशको क्षमताको कुरा हो क्या। अब
एउटा देश हाम्रो देशको चाहिँ मलाई के लाग्छ भन्दा
तपाईँ सुन्नु न, तपाईँ जस्तै डुङ्गोजी, तपाईँ एनटिसीको हुनुहुन्छ, म एनसेलको छु। अब एनसेलले मार्केट लियो भने तपाईँले अब एनसेललाई भनेर त त्यो बिसाएको सस्तोमा दिएर गयो भने त्यो भनेको चाहिँ बस्ने एउटा ऊ हो क्या। म जस्ट आफूले म्यानेज गर्न सक्नु पऱ्यो नि त। तपाईँले त ल कम्पिटेटिभ बनाउनु पऱ्यो, दुईजना कि मिलेर हुन्छ कि कम्पिटिसनमा नयाँ अफर ल्याएर भनेको हाम्रो नेपालको पनि त्यही हो क्या एक्ज्याक्टली।
हो
त्यो बाँध अब कतै जाँदैन।
इजरायल हेर्नु न, सामान्य उदाहरण अब अन्तिम अन्तिम भने कति देशबाट प्रेसर छ, उसले अरू देशलाई दोष दिएछ, आफू प्रिपेयर भएर जताततै चाहिँ उसले मिसाइल ठडाएर बसेछ, सब बसेछ। पाकिस्तानकै कुरा गरौँ न, भारतको दाँजोमा पाकिस्तान कति सानो देश छ, तर पनि अझै पनि भारत भनेको त विश्वमै एउटा शक्तिशाली देश हो नि, त्यति हुँदा पनि पाकिस्तानले अझैसम्म पनि पेल्न चाहिँ दिएको छैन क्या।
सानो छ।
त्यो त नेपालीहरूले क्षमता बिल्ड गर्नु पर्यो होइन, नेता त्यस्तै रोज्नु पर्यो, सबै कुरा गर्नु पर्यो। अरू बेला नगर्ने नि, अन्तिममा चाहिँ प्रकृतिको कुरा चाहिँ भारतले यस्तो गर्यो, धोतीहरूले यस्तो गर्यो भनेर चाहिँ जताभावी बोलेर अनि त्यो के भन्नु। एनिवे आजको भिडियो चाहिँ आजको यो कार्यक्रम।
तब।